त भन्दाखेरि मेरो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन प्रतिको माया विश्वास चाहिँ 100मा 100% छ, 1% पनि त्यसमा शङ्काको कुरा छैन, त्यसमा फरक हुन सक्छ। र अर्को कुरो, महामानव डाक्टर गोपाल गुरुजीले मलाई विश्वास गरेर जानुभयो, विश्वास गरेर मलाई सबै कुरो सुम्पेर जानुभयो। यसकारण म विश्वासघात गर्न सक्दिनँ, उहाँलाई धोका दिन सक्दिनँ। यसमा अलिकति फरक पर्न सक्छ कि। र अर्को म के कुरामा चाहिँ अलग छु त भन्दाखेरि जातिगत भावनाबाट म अलग छु र यो संस्कारगत भावनाबाट म अलग छु र धार्मिकगत भावनाबाट पनि म अलिक टाढा छु। सायद यसमा मात्रै फरक पर्न सक्छ, नत्र भए तपाईँहरू म धेरै साथीहरूको प्रशिक्षणहरू सुन्छु, बहस गर्छु, मैले भन्दा धेरै गहिरो अध्ययन गरेको, मैले भन्दा चाहिँ धेरै कुराहरू गर्न सक्ने, बताउन सक्ने चाहिँ पाएको छु। र सबैभन्दा गल्ती कहाँ हुन्छ त भन्दाखेरि हामीले राम्रो भाषण गर्न सिक्यौँ भने, हामीले राम्रो बोल्न सिक्यौँ भने, हामी पढे लेखेका भयौँ भने, हरेक कुरामा हाम्रो राम्रो देखियो भने, हाम्रो लेखाइ राम्रो देखियो भने, हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ लागि परेको देखियो भने, निरन्तर रूपले चाहिँ लागि परेको देखियो भने चाहिँ पहिलो पुरस्कार आउँछ। त्यो पहिलो पुरस्कार भनेको झुक्याउने पुरस्कार हो। त्यो झुक्याउने पुरस्कारमा चाहिँ फस्यो भने जिन्दगी बर्बाद हुन्छ। अहिले प्रायः जसो मैले त अब 30 वर्षदेखि, 3 दशकदेखि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर यसमा चाहिँ मैले ज्यानको बाजी थापेर चाहिँ अगाडि आइरहेको छु, लड्दै आइरहेको छु। मेरो आँखाले प्रत्यक्ष मेरो आँखाले देखेको कुराहरू, मैले भोगेको कुराहरू, अनुभव भएको कुराहरू चाहिँ यति राम्रो पढेका साथीहरू, यति राम्ररी भाषण गर्ने साथीहरू, यति ट्यालेन्ट साथीहरू के भयो त भन्दाखेरि सर्टकट बाटो जाने भएको हुनाले, अर्थात् पहिलो पुरस्कार चाहिँ झुक्याउने पुरस्कार हुन्छ। त्यस कारण त्यो पहिलो पुरस्कारमा फसेको हुनाले धेरैको भविष्य, धेरैजना साथीहरूको जिन्दगी बर्बाद भएको देखेको छु। त्यो उदाहरणको लागि हामी सानो छँदाखेरि स्कुल पढ्दाखेरि चाहिँ कक्षा 4मा एउटा कथा थियो, दाउरे र बन्चरे भन्ने एउटा कथा थियो है। एकजना दाउरेको चाहिँ अब एउटै मात्रै बन्चरो सम्पत्तिको नाममा उसले दाउरा काट्न जाँदाखेरि एक दिन चाहिँ उसको हातबाट बन्चरो चिप्लेर चाहिँ तलाउमा खस्छ। तलाउमा खसिसकेपछि चाहिँ अलाप बिलाप गरेर त्यो दाउरे रुन्छ, मेरो एउटै मात्रै कमाइ खाने अब साधन भनेको यो बन्चरो मात्रै थियो, त्यो पनि अब तलाउमा डुब्यो, अब मैले के गर्ने होला, कसरी बाँच्ने होला भन्दाखेरि त्यो तलाउभित्रबाट जलपरी बाहिर आएर किन रोएको, किन कराएको भनेर सोद्धाखेरि मेरो एउटै मात्रै साधन थियो गरी खाने बन्चरो, त्यो पनि यो दाउरा चिर्दाखेरि यसरी तलाउमा चाहिँ खस्यो भन्दाखेरि त्यो जलपरीले चाहिँ यो सुनको बन्चरो देखाएर चाहिँ यो बन्चरो तिम्रो हो भन्दाखेरि होइन भन्छ उसले। र फेरि जलपरी पानीभित्र डुबेर चाहिँ चाँदीको बन्चरो देखाएर यो तिम्रो बन्चरो हो भन्दाखेरि होइन भन्छ। र होइन भनिसकेपछि फेरि जलपरी चाहिँ तलाउभित्र डुबेर चाहिँ उसको बन्चरो चाहिँ झिकेर देखाउँदाखेरि यो तिम्रो बन्चरो हो भन्दाखेरि हो भनेपछि यो चाहिँ पक्का विश्वासी मान्छे रहेछ, यो सही रहेछ यो मान्छे भनेर उसलाई तिनवटै बन्चरो दिएर पठाउँछ। तिनवटै बन्चरो दिएर पठाएपछि उसले गाउँमा आएर हल्ला गर्छ, मैले यसरी तिनवटा बन्चरो पाएँ, यसरी मलाई जलपरीले न्याय गर्यो भन्दाखेरि एउटा छट्टुले चाहिँ दाउरा काट्न गएको जस्तो गरेर तलाउमा के गरेछन् त भन्दाखेरि जानी जानी बन्चरो खसाएछ तलाउमा। अनि अलाप बिलाप गरेर मेरो एउटै मात्रै गरी खाने यो भाँडो साधन यही बन्चरो मात्रै थियो, अब मैले कसरी बाँच्ने होला भन्दाखेरि जलपरी चाहिँ भित्रबाट तलाउबाट बाहिर आएर चाहिँ ए मनुवा के भयो भन्दाखेरि मेरो गरी खाने एउटै बन्चरो थियो यस्तो भयो भन्दाखेरि अनि पानीमा डुबेर जलपरीले चाहिँ सुनको त्यो देखाएर बन्चरो देखाएर यो तिम्रो बन्चरो हो भन्दाखेरि त्यो छट्टुले हो भनेछ।
हो भनेपछि सबै उसले खाएको बन्चरो पनि पाएन, उसलाई हकारेर चाहिँ अलाप भएछ होइन। किनकि पहिलो पुरस्कार धेरै मान्छेले फुर्काउँछन्, धेरै मान्छेले उक्साउँछन् होइन, धेरै ट्यालेन्ट छ यो मान्छे, यो अगाडि बढ्छ, एकदम जान्ने छ, हरेक कुरामा यो गर्न सक्छ भनेर धेरै मान्छेले चाहिँ फुर्काउँछ, उक्साउँछ। त्यो उक्साहटमा पर्नु हुँदैन अथवा पहिलो गाँस अथवा पहिलो पुरस्कार चाहिँ थाप्नु हुँदैन। पहिलो पुरस्कार भनेको झुक्याउने हो, त्यसले जिन्दगीभरि तपाईँलाई भ्रमित पार्दछ र त्यो जिन्दगीभरि तपाईँलाई अगाडि बढ्न दिँदैन। तर सबैभन्दा ठुलो पुरस्कार, सबैभन्दा ठुलो अवार्ड चाहिँ पछाडि थियो, बाँकी थियो। हौ त्यो पाउनको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि दीर्घ प्रतीक्षा त गर्नु पर्यो। र हामी राजनीति गर्नेहरूले समय पनि चिन्नु पर्दछ, समय चिनेर त्यसपछि प्रतीक्षा पनि गर्नुपर्दछ, धैर्यता पनि गर्नुपर्दछ। समय चिन्न सकिएन भने के हुन्छ त भन्दाखेरि अगाडि बढ्न सकिँदैन, लडाइँ जित्न सकिँदैन। र यो समय के हो त भन्दाखेरि यो समय यतिखेर समय भए त हामी मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता, समर्थक, शुभचिन्तक नेताहरूको निमित्त चाहिँ ठुलो अग्नि परीक्षाको घडी हो। यो अग्नि परीक्षाको घडीमा चाहिँ, यो परीक्षामा चाहिँ जो जो पास हुन्छन्, जो जो खरो उत्रेर चाहिँ सफल हुन्छन्, उनीहरू मात्रै अगाडि बढ्ने हो। त यसमा अब फेल भएर, भ्रममा परेर, सानो सानो स्वार्थमा, सानो सानो लोभ लालचमा फसेर चाहिँ यसमा चाहिँ फेल हुनेहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा इतिहास पनि बनिँदैन, मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहाससँग पनि जोडिँदैन। र आउँदो भावी पिँढीहरूले पनि यो देश र समाजले पनि सम्मान गर्दैनन्, स्यालुट गर्दैनन्, उनीहरूलाई घृणा गर्नेछन्, धिक्कार्नेछन्। सानोतिनो कुरामा, सानोतिनो स्वार्थमा डुबेर, एउटा सानो साम्प्रदायिक कुरामा अल्झिएर चाहिँ यसरी हामीलाई नेतृत्व गर्न नसकेको हुनाले, हामीलाई अगाडि डोर्याउन नसकेको हुनाले चाहिँ हामी धिक्कार्छौँ, हामी साथ र सहयोग दिँदैनौँ भनेर चाहिँ भन्छन् अब आउने भावी पिँढीहरूले। त्यसकारण अब तपाईँहरू चाहिँ अघि भने मैले, तपाईँहरू चाहिँ मङ्गोलको बिउ भन्ने बित्तिकै सबै उम्रिन्छ भन्ने कुरा हुँदैन। बिउभित्रको पनि बीज हुन्छ, त्यो बिउभित्रको बीज तपाईँहरू पर्नुभयो अनि अब त्यो बिउभित्रको बीज भएपछि मात्रै उम्रिन्छ, फुल्छ, फल्छ, ढकमक्क फैलिन्छ। र पहिला चाहिँ थुप्रो हेर्दाखेरि बिउ देखिन्थ्यो, तर त्यसमा चाहिँ बीज नभएको बिउहरू पनि ज्यादा थिएछ र त्यो कुरा चाहिँ आज साबित भएको छ। र यो समय अब हामीले चाहिँ अब अघि के त अलिकति के भन्न चाहन्छु त भन्दाखेरि, जस्तै महामानव डाक्टर गोपाल गुरूङले चाहिँ पहिला पहिला हामी कार्यकर्ताहरू भर्खर भर्खर कार्यकर्ता भएर चाहिँ यसरी हिँड्दै गरेको देख्दाखेरि, लागि परेको देख्दाखेरि चाहिँ हाम्रो मनोबल बढाउनुको लागि, हामीलाई प्रोत्साहन गर्नुको लागि चाहिँ गएर भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो त भन्दाखेरि, म भूमिगत हुँदैछु यसपालि भूमिगत हुँदाखेरि चाहिँ 20,000 जस्तो भारू तिमीहरूले तयार गर्नुपर्छ। भूमिगत भए भने चाहिँ आफ्नै स्वविवेकले हिँडडुल गर्न पाउँछु, आफ्नै किसिमले खान पाउँछु, आफ्नै किसिमले को कोलाई भेट्ने हो भेट्न पाउँछु। तर मैले राजनैतिक बन्दी भएर, शरणार्थी भएर चाहिँ भारतमा गएर बसेँ भने के हुन्छ, उसकै निर्देशन पालना गर्नुपर्ने हुन्छ। मैले को कोलाई भेटेँ, के के गरेँ, सबै मैले रिपोर्ट बुझाउनु पर्ने हुन्छ। र अर्को चाहिँ अब म पक्राउ परेँ भने तिमीहरूले कुन कुन जिल्लामा कालो झन्डा उठाउन सक्छौ, विरोध गर्न सक्छौ, नारा जुलुस लगाउन सक्छौ भनेर चाहिँ यसरी उहाँले चाहिँ बिस्तारै बिस्तारै हामीलाई चाहिँ एउटा हौसला, अलिक जुझारु बनाउनुको लागि, अलिक आँटी र खाँटी बनाउनुको लागि उहाँले चाहिँ यसरी पुग्नुहुन्थ्यो। र म चाहिँ अब यहाँ 5 वर्ष पछाडि मात्रै आउँदैछु र 5 वर्ष पछाडि आउँदाखेरि अब खाटी, तपाईँहरू खाटी मङ्गोल, खाटी मङ्गोल बिउहरू मात्रै हुनुहुन्छ अहिले। त्यसकारण यो बिउ त अब फैलिएर व्यापक रूपले निर्णायक युद्ध लड्छ अहिले चाहिँ।
र यो समय चाहिँ किन कस्तो त भन्दाखेरि अब अलिकति अब तपाईँले बुझ्ने कोसिस गर्नुपर्छ। यो 2024 भनेको चाहिँ 2 2 4, त्यसलाई चाहिँ सबै जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 2 र 2 4 भयो, 4 24 भनेको 4 8। 2024लाई चाहिँ यसरी फुटाएर तपाईँले जोड्नु भयो भने कति हुन्छ? 2000 होइन, 2024लाई चाहिँ तपाईँहरूले 2024 छ नि, 2024लाई चाहिँ तपाईँले यो 4 र 2 कति हुन्छ? 6 भयो होइन, 6 र 2 जोड्दाखेरि 8। यो 8 आएपछि के हुन्छ त भन्दाखेरि नेपालका मूलवासी मङ्गोलहरूलाई अर्थात् संसारकै मूलवासीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि फाइदा हुन्छ, ठुलो उपलब्धि हुन्छ, ठुलो जित हुन्छ। र योभन्दा अगाडि तपाईँहरूलाई कहाँ लैजान्छु त भन्दाखेरि यो 2015, सन् 2015 भनेको चाहिँ कति जोड्नुहोस् त, सन् 2015 पनि 8 हुन्छ नि होइन, 5 र 1 6, 6 र 2 कति भयो? 8 भयो। यसरी फुटाएर जोड्दा 8 भयो। त 8मा के भयो त 2015मा भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको घरै भूकम्पले भत्काइदियो। भूकम्पले त भत्कायो, नोक्सान अलिकति भयो होइन, जस्तै अहिले 24मा हामीले धेरै नोक्सान भयो नि त, सुरुमा नोक्सान भयो, अब अन्तिममा ठुलो फाइदा हुन्छ। त 2015मा पनि के भयो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको घरै 72 साल, त्यो 2015 चाहिँ 72 साल भेट्छ, 2072 त्यो महाभूकम्पले चाहिँ उहाँको घरै भत्काइदियो। घर भत्किसकेपछि उहाँ केमा बस्नु पर्यो त भन्दा हामीले टहरामा उहाँलाई टहरा बनाएर चाहिँ राख्यौँ। टहरामै बित्नुभयो उहाँ। हामीले कहिले पनि फेरि उहाँलाई उहाँको लागि घर बनाइदिन सक्यौँ। त्यस कारण के भयो त भन्दाखेरि उहाँको घर त भत्क्यो, तर पछाडि चाहिँ त्यसपछि चाहिँ के भयो त भन्दाखेरि उहाँको जिन्दगीभरि उहाँले त्याग गरेर, सङ्घर्ष गरेर, मेहनत गरेर, लडेर, तिन तिनवटा राजासँग लडेर जितेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिँ संविधानमा लेखियो, संविधानको प्रस्तावनामा लेखियो। र त्यसपछि अब तपाईँहरूलाई फेरि सन् 2006मा लान्छु। सन् 2006 पनि 8 हुन्छ होइन। सन् 2006मा के परिवर्तन भयो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन माग र मुद्दा थियो, नेपालमा लोकतन्त्र आउनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीयता हुनुपर्छ भनेर उहाँले चाहिँ लड्नु भएको लडाइँ चाहिँ के भयो त भन्दाखेरि 62-63को जनआन्दोलनमा चाहिँ 2062-63 भेट्छ। त्यो सन् 2006मा चाहिँ राजतन्त्र अन्त्य भएको घोषणा भयो, मुलुकमा लोकतन्त्र आएको, धर्मनिरपेक्ष आएको, प्रान्तीयता आएको घोषणा मात्रै भयो। त्यो घोषणा चाहिँ 2015मा चाहिँ लेखियो होइन। 2006मा चाहिँ उहाँको कुरो लेख्यो। तर 2006मा उहाँको कुरा लेखिनुभन्दा अगाडि के भएको थियो त भन्दाखेरि उहाँ 5 वर्ष चाहिँ भूमिगत जीवन बिताइराख्नु भएको थियो। 5 वर्ष त उहाँले भागेर उहाँ भूमिगत जीवन बिताइराख्नु भएको थियो। हो, त्यतिखेर चाहिँ उहाँको कुरा आयो, जनआन्दोलन सिर्जना भयो। जनआन्दोलन सिर्जना भएपछि त्यो जनताको आन्दोलनले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको माग र मुद्दा पनि उठ्यो त्यो आन्दोलनमा, उहाँको कुरा आयो। र त्यसपछि सन् 1988, सन् 1988लाई जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि यो 8 8 16, 16 9 25, 25मा 1 जोडे 26 हुन्छ। 26 भनेको 2 र 6 कति हुन्छ? 26। 26लाई फुटाउँदा 6 र 2 8 हुन्छ होइन, 6 र 2 8 हुन्छ। त्यो सन् 1988मा के भयो त भन्दाखेरि उहाँ जेल पर्नुभयो। उहाँले नेपाली राजनीतिमा अधेका सचाइ लेखे बापत उहाँ जेल पर्नुभयो। जेल परिसकेपछि जेलभित्रै उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनु भयो।
यसको झन्डा, यसको स्यालुट, यसको घोषणापत्र पनि सबै सन् 1988 मा तयार गरेर एक दिन मात्रै सन् 1989 जनवरी 1 को दिन चाहिँ उहाँले घोषणा गर्नुभयो। यसकारण यसपालि पनि 8 आएको कारणले, 2024 चाहिँ 8 आएको कारणले हाम्रो यहाँका मूलवासी मङ्गोलहरूको निमित्त ठुलै उपलब्धि हुँदै थियो, ठुलै उपलब्धि हुन्छ। तर त्योभन्दा अगाडि हामीले धेरै दुःख, धेरै कष्टहरू पाउँथ्यौँ, पायौँ पनि हामीले, होइन। त्यसबाट विचलित नभइकन चाहिँ हाम्रो साथीहरू बस्नु भयो भने, बस्नु सक्नुभयो भने चाहिँ सबैभन्दा राम्रो काम, सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ उहाँले गर्न सक्नुभएको ठहरिन्छ। र म जो जो चाहिँ रहनुभयो, जो जो चाहिँ बस्नुभयो उहाँलाई म भेट्छु, भेट्न सक्छु भनेर मैले साथीहरूसँग छिट्टैभन्दा छिटो ढिलाइ गर्नु हुँदैन है। उहाँहरू धेरै तर्पिनु भएको छ, उहाँहरूले धेरै यो कुराहरू सोध्नलाई धेरै प्रश्नहरू चाहिँ उहाँहरूले मनमा राखिराख्नु भएको छ। त्यसो प्रश्नहरू धेरै गुम्साउनु दिनु हुँदैन, पछि फेरि विस्फोट हुन्छ भनेर साथीहरूसँग सल्लाह गरेर हामी चाँडो चाँडो आयौँ। यस कारणले चाहिँ अब अहिले हामीले किन दुःख पायौँ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ दाबी गर्यो। हेर्नुहोस् है, के दाबी गर्यो त भन्दाखेरि नेपाल मङ्गोलको देश हो, नेपाल मङ्गोलको मुलुक हो भनेर चाहिँ दाबी गरेपछि, मङ्गोल नेसनल अर्गनाइजेसनले दाबी गरिसकेपछि यो मुलुकमा चाहिँ यो देश चाहिँ मेरो हो, मङ्गोलको हो भनेर दाबी गर्ने कोही पनि नहोस् भनेर, कसैले पनि दाबी गर्न नसकोस्, दाबी नगरोस् भनेर दाबी गर्ने को हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै यो देश मङ्गोलको हो भनेर दाबी गर्नेलाई नै नाम निशान नै नरहने गरी जरैदेखि उखेलेर फ्याँक्ने किसिमले चाहिँ अब षड्यन्त्र भइराखेको छ। किनभने मङ्गोल उनीहरूले चाहिँ के भन्छ त भन्दाखेरि अब सबैभन्दा हामीले चाहिँ केमा चाहिँ गर्नुपर्छ त, सम्झौताको कुरा आउँछ नि। टाउको तपाईँहरूले सम्झौता गर्नुभयो भने बर्बाद भयो। टाउको भनेको मङ्गोल हो, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको टाउको हो। टाउको नै तपाईँले सम्झौता गर्नुभयो भने, टाउको नै तपाईँको काटियो भने के हुन्छ त भन्दाखेरि त्यो हात खुट्टा भएकोले के काम गर्छ, के पनि गर्दैन। यसकारण तपाईँले टाउको कहिले पनि सम्झौता गर्नु हुँदैन। सम्झौता चाहिँ अन्य अङ्गहरूको हात खुट्टा नभए पनि चल्छ, हात खुट्टाहरू फेर्न पनि सकिन्छ, तर टाउको चाहिँ फेर्न सकिँदैन। र यसमा चाहिँ अनि मङ्गोल नेसनल अर्गनाइजेसनले यो देश मङ्गोलको हो भनेर दाबी गरिसकेपछि त्यो पनि अब मुखले भनेर मात्रै होइन, सत्य तथ्य प्रमाणसहित बाहिर ल्याएर प्रकाशमा ल्याएर चाहिँ दाबी गरेको हुनाले चाहिँ यो चाहिँ टाउको दुखाइको विषय भयो। मङ्गोलिया यो देश मङ्गोलको भनिसकेपछि चाहिँ अब यहाँको शासन गर्ने शासकहरू बाहुन क्षेत्रीहरू चाहिँ अब हामी त विदेशी पो परेछौँ भनेपछि उनीहरूले त्यो सहन सकेनन्। त्यो सहन नसक्ने भएपछि उनीहरूले चाहिँ अब पहिला मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै टाउकोलाई नै खतम गर्नुपर्छ। टाउको भनेको मङ्गोल, मङ्गोल मङ्गोल भने मङ्गोललाई हटाएपछि मात्रै यो देश कसको, मङ्गोलको भन्ने कुरा आउँदैन। टाउको मङ्गोलै भन्नु नपाएपछि यो देश मङ्गोलको भन्न कसले सक्छ, कसैले सक्दैन। यस कारणले अनि अर्को कुरो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्यो त्यो मुलुकमा, किन त्यो नारा लगाउनु पर्यो त, त्यो अभियान किन सुरु गर्नु पर्यो त भन्दाखेरि आदिवासी जनजाति चाहिँ अन्तर्राष्ट्रिय ठग जमात हुन् भनेर यो नारा लगाइसकेपछि मात्रै, यो देश मङ्गोलको भनिसकेपछि मात्रै नेपालमा चाहिँ ठुलो परिवर्तन आएको, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने कुरा आएको। यो नारा नलगाउन्जेलसम्म यो नारा चाहिँ प्रत्येक जिल्लामा, गाउँमा, प्रत्येक व्यक्तिहरूको, मान्छेहरूको मन मस्तिष्कमा यो कुरा नपुगुन्जेलसम्म उनीहरूले टेरेका थिएनन्। अब फेरि उनीहरूले चाहिँ यो अन्तिम घडीमा अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिँ के हुन्छ त भन्दाखेरि अब यो कार्यान्वयन हुन बाँकी छ, संस्थागत हुन बाँकी छ। संविधानमा त लेख्यो नि, एक दिन पनि लागू गरेका छैन, कार्यान्वयन गरेको छैन। यो संविधान एक दिन मात्रै कार्यान्वयन गर्ने हो भने, लागू गर्ने हो भने यहाँका मूलवासी मङ्गोलहरू कहाँदेखि कहाँ शिखरमा पुग्छ, शिखरमा पुग्न सक्छ। तर किन उनीहरूले कार्यान्वयन गर्दैन, लागू गर्दैन भन्दाखेरि उनीहरूलाई अहित छ, उनीहरूले आफ्नो खुट्टामा आफूले पन्चुरो हान्दैन। यसकारण अब यो मैले भने अब कार्यकर्तालाई अब प्रोत्साहनको लागि गएर भेटेपछि एउटा हौसला दिनुको लागि मैले चाहिँ अब 2025सम्म पर्खिनुहोस् न साथीहरू भन्छु। अब 2025 भन्दा अगाडि नै भटाभट निस्केर गएपछि त्यो चाहिँ अलिक के भयो त भन्दाखेरि होइन, त्यो कमसेकम एउटा धैर्यता भन्ने कुरा हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन कहिलेदेखि शक्तिशाली हुन्छ, कहिलेदेखि उसको पनि सही सही र विषय विषय चल्छ भन्दाखेरि 2025 पछि मात्रै यहाँको मूलवासी मङ्गोलहरूले कुरा बुझ्न थाल्छ, मङ्गोल नेसनल अर्गनाइजेसनमा जुट्न थाल्छ। अनि यसमा आबद्ध भइसकेपछि आफै आफैमा शक्ति बन्छ। शक्ति भइसकेपछि ठुला ठुला कार्यक्रमहरू, चुनावहरू त्यसमा जित्न थाल्छ। र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 35 वर्ष पुरा भएको हुनुपर्छ मैले भनेको थिएँ। यसपालि भर्खर 35 वर्ष हुँदैछ। 35 वर्ष अब जनवरीमा चाहिँ अब नागेर 36मा पुग्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि 7वटा चाहिँ चुनाव लड्नुपर्छ है, त्यसपछि मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्छ। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ ऐतिहासिक हुन्छ, कहिले पनि यो मरेर जाँदैन, अमर र अजर भएर जान्छ भनेर चाहिँ मैले भनेको थिएँ। र त्यो 7वटा चुनाव पनि मङ्गोल नेसनल अर्गनाइजेसनले लडिसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले 2048 सालमा चुनाव लडिसकेको छ, 51 सालको मध्यावधि पनि लडेको छ, त्यसपछि 56 सालको चुनाव पनि लडेको छ, त्यसपछि 64को, त्यसपछि 70 सालमा, त्यसपछि 74 सालमा र 79 साल गरेर 7वटा लडिसकेको छ। अब हुने चुनाव लडेर पनि जितेन भने चाहिँ मेरो भविष्यवाणी अथवा महामानव डाक्टर गोपाल गुरुजीले मलाई भनेर जानुभएको, सिकाएर जानुभएको कुरा चाहिँ फेल भयो भनेर तपाईँहरूले ठान्नुहोस्। तर अब अलिकति केही महिना केही दिन मात्रै बाँकी छ, त्यति जेल त तपाईँले कमसेकम समय चिनेर प्रतीक्षा पनि गर्नु सक्नुपर्दछ, धैर्यता पनि गर्नुपर्दछ। राजनीतिमा त धैर्यता आवश्यक पर्छ अनि अनुशासनको पनि कुरा आउँछ। र हाम्रो लडाइँ चाहिँ यो यहाँको भारी भुरे बाहुन छेत्री हिन्दू यो के के अरू अरू हाम्रो कता कता के सानो सानो गुरुहरूसँग होइन, हामीले लडेको लडाइँ त महान लडाइँ हो, यो त रहस्यमय लडाइँ हो, यो त पवित्र लडाइँ हो। यो लडाइँ त अदृश्य भएको कारणले कसैले ठम्याउन सक्दैन। यो लडाइँ त हाम्रो अन्तर्राष्ट्रिय को शक्तिसँगको लडाइँ हो। त्यहाँ जितिसकेपछि मात्रै हामी सजिलै प्रकारले जित्न सक्छौँ। त्यो त त्यसको नतिजा त्यसपछि मात्रै देखा पर्छ। अनि अहिले नै बतायो भने त्यो अनुमान गर्न सकिँदैन, विश्वास गर्न धेरैले सक्दैनन्, केलाउन सक्दैनन्। यसकारण धेरै कुराहरू मैले कोही कोही बेला भन्दाखेरि पनि त्यो चाहिँ अलिकति बुझ्न नसकेर चाहिँ अलिक कस्तो खालको कुराहरू गर्नुभयो गरे भन्ने कुराहरू आउँछ। र यसो धेरै 5 वर्ष पछाडि भेटघाट भयो, राम्ररी सौहार्द वातावरणमा कुराकानी पनि भयो, अनि बसेर फेरि कुराकानी गरौँला। र यहाँ साथीहरू एकदम पर्खेर नै हिजो हामीलाई हिजो बिहान हामी आउँछौँ भनेका थियौँ, हामीलाई पर्खिनु भयो, उहाँहरूले बासै बसेर सँगै लिएर आउनुभयो। त्यही भएर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आइदिनु भयो, कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। र आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद। र अब तपाईँहरू चाहिँ त्यो भ्रमपूर्ण कुरामा कसैले बहकाउँदैमा, कसैले कसैको बहकाउमा नबहकिएर यो झन्डालाई चाहिँ तपाईँले के गर्नु पर्यो, शिरोधार्य गर्नु पर्यो। र मङ्गोल नेसनल अर्गनाइजेसनको सबैभन्दा हामीले चाहिँ बचाउनु पर्ने भनेको त यो झन्डा हो। यो झन्डामै सबै कुरो छ। यस कारणले यो झन्डा बचिसकेपछि मात्रै हामीले महामानव डाक्टर गोपाल गुरुजीको सपनाहरू, उहाँले देखेर जानुभएको सपनाहरू, उहाँको सपनाभित्र चाहिँ हाम्रो हित छ, हाम्रो कल्याण छ, हाम्रो भविष्य चाहिँ त्यहाँनिर सुरक्षित छ उहाँको सपनाभित्र। र उहाँको सपना हामीले पुरा गर्नको लागि उहाँले कति दुःख गर्नुभएछ, त्याग, तपस्या, भूमिगत, कहिले पनि उहाँले राम्ररी होइन आफन्त नातागोतासँग पनि राम्रो उहाँको सम्बन्ध भएन, टाढिनु पर्यो, किन उहाँले कमाइ गर्नु सक्नु भएन भनेर चाहिँ आफन्तहरू टाढिए। साथीभाइले पनि सुरुदेखि पछिसम्म धोकै धोका दिने काम मात्रै गरे, तर पनि उहाँले हिम्मत हार्नु भएन। हिम्मत नहारिकन लडेर लडाइँ जितिदिनु भयो। अब त यसलाई संस्थागत गर्ने कुरा मात्रै छ। हाँगा बिगाहरू छन्, जराहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा त्यो अवशेषहरू, त्यो अवशेषलाई हामीले चाहिँ त्यो खरानी बनाउनु मात्रै बाँकी छ। ढाल्ने काम, जित्ने काम, लडाउने काम त उहाँ एक्लैले लडेर जानुभएको छ। र भन्दै म तपाईँहरूमा यो आफ्नो भनाइलाई अन्त्य गर्दै बिदा लिन चाहन्छु। हस् त, जय भूगोल।